छोराको उपलब्धिलाई त झन् मान्छेले झन् क्यास गर्नु खोज्छन् होइन, खुसी हुन्छन्। आज यो अवस्था होइन, खुसीको आँसु पनि त हो।
खुसीकै हो, खुसीको आँसु हो। थाहा थिएन नि त उसले यस्तो गाउँछ भन्ने। एकदम खुसी लागेको छ।
कतिजना बच्चा हजुरहरूको?
दुईजना।
छोरा छोरी?
छोरै छोरा।
दुईटा छोरा होइन। सानो छोरा चाहिँ कतिमा पढ्नुहुन्छ?
5मा।
उहाँ चाहिँ 9।
9।
तपाईँले चाहिँ आफ्नो छोरा गीत गाउनुहुन्छ भनेर कहिले थाहा पाएको खास सुरुवाती?
यही ग्रामीण पाठशाला स्कुलबाटै थाहा पाएको हो। घरमा त त्यति भनिहालेँ नि, बुक हेर्दा यसो कहिलेकाहीँ गुनगुनाउने, त्यस्तो गाउने थिएन। अब यहीँ स्कुलमै हो।
जब सुरुवाती चरणमा सरहरूले भन्नुभयो होइन तपाईँको छोरा चाहिँ अलिकति राम्रो हुँदैछ भन्दै गइसकेपछि त्यो अवस्थामा तपाईँलाई विश्वास लागेको थियो त्यतिखेर?
थिएन।
थिएन है।
मलाई आज पनि डर लागिरहेको थियो, बाबुले बिगार्ने हो कि के हो, गाउन त खोजेको छ, त्यस्तो ऊ चाहिँ थिएन कि उसले गाउन सक्छ भन्ने चाहिँ थिएन।
सर म्यामहरूले के भन्नुभएको थियो यसमा पहिला चाहिँ?
बाबुले राम्रो गाउँछ, उसलाई अगाडि बढ्न दिनुपर्छ, पढाइ मात्र हेर्नु हुँदैन भन्नुहुन्थ्यो कि।
बाबु जतिखेर त्यहाँनिर छ नि 3 नम्बरको काउन्टडाउन चालु भएको थियो, त्यो अवस्थामा मनमा के ढुकढुक चलिरहेको थियो?
ढुकढुक भइरहेछ।
हो। अनि जब तपाईँ विनर भएको जुन खबर आयो त्यसपछि तपाईँ र मम्मी भावुक हुँदै एकले अर्का होइन समाउँदै रोएको अवस्था, त्यो भावुक दृश्य पनि हामीले खिचेका छौँ। के थियो खास त्यतिखेर? धेरै नै रुनै मन लागेको थियो, दिमागमा के आएको थियो त्यतिखेर?
दिमागमा के पनि आउँदैन, रुने मात्रै आइरहेको।
अब जस्तो तपाईँले आज यो 5000 पनि पाउनु भएको रहेछ होइन, 5000 है, अब यसले के गर्नुहुन्छ?
पहिला त साथीहरूलाई पार्टी दिन्छु।
हो र? साथीहरूको नाम लिनु पर्दा
साथीहरू त्यही छन्, त्यो सुमित, अभिषेक, निशान्त, करण, युकेश, सुजल।
उसको साथ सपोर्ट पनि त साथीको थियो नि त, त्यही भएर नि।
यतिखेर हामी भकुन्डे बेसीमा पाठशाला स्कुलमा छौँ र विशेष पहिला म तपाईँलाई बधाई दिन चाहन्छु, हार्दिक बधाई छ यहाँलाई। र तपाईँहरू बुवा महिला पनि आफ्नो यति धेरै मेहनत आज छोराले यस्तो राम्रो काम गर्दा कस्तो लागिरहेको छ? बाबुको नामबाट जान्न चाहन्छु।
विवश खड्का।
हजुरको?
बिना खड्का।
हजुरको?
विनोद खड्का।
आज छोराको जुन यो उपलब्धि छ नि, बुवाबाट नै जान्न चाहन्छु, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ खास?
सर, मलाई त खुसी लागेको छ। अब खुला सुरुमा त गाउँछ भन्ने पनि थाहा थिएन। जब स्कुलले यो कार्यक्रम आयोजना गर्यो, पोस्टर रिलिज गर्यो, तब मलाई थाहा भयो गाउँछ भनेर। अब आफू आफ्नो काममा व्यस्त भइन्छ, ऊ आफ्नो काम पढाइ शुद्ध, पढाइ सँगसँगै अब सिङ्गिङ पनि गर्दो रहेछ। पहिलो कुरो त
आज आफ्नै छोराले आफ्नो अगाडि गीत गाउँदा नि त्यो जतिखेर तपाईँले सुन्नुभएको थियो त्यो माहौल चाहिँ कस्तो लागेको थियो त्यतिखेर? छोराको होइन स्वर, त्यति मिठो स्वर सुन्दाखेरि बुवा भएको नाताले मनमा के थियो त्यतिखेर तपाईँको?
मलाई त फर्स्ट कुरो त उसले गाउने बेलामा मलाई खास डर महसुस भएको थियो, अब कस्तो गाउँछ यसले, आजभन्दा अगाडि आफूसँग गाएको पनि छैन, देखेको पनि छैन, सुनेको
सुनेको पनि छैन।
सुन्नु पनि भएको छैन?
पनि छैन। कहिलेकाहीँ कोठामा टिभी सँगसँगै टिभीमा गीत बजाएर ट्याग बजाएर गाएर बस्थेँ, त्यति मात्रै देखेको हो।
कहिलेकाहीँ बुक हेरेर गुनगुनाउने।
एक एकजना सोध्छु नि है, एक एकजना सोध्छु नि। अनि
अनि त्यही बुकहरू पढेर अब त्यही पढ्ने, टिभी हेर्दै गाएर बस्थेँ, अरू खास थाहै थिएन। जब यो ग्रामीण पाठशालाले
थाहै थिएन। आज के तपाईँ सरप्राइज हुनुभएको हो आफ्नो छोराको यो जुन उपलब्धि देख्दाखेरि?
अब सरप्राइज त म अस्ति सरहरूले भन्ने बेलामै बोल्नु भएको थियो मलाई, बाबु चाहिँ 56 जनाबाट टप 7मा पुगेको छ। यताले हामी टप 7 जनाको परिवारसँग बसेर उहाँहरूको बारेमा छलफल गरौँ स्कुलमा भनेर स्कुलमा बोल्नु पनि भएको थियो। अनि त्यो बेला मात्रै म सरप्राइज भएँ।
बाबुले कुनै एउटा पहिला पनि एउटा कुन चाहिँ कार्यक्रममा पनि भाग लिएको भनेको थियो हो? कुन चाहिँ कार्यक्रममा हो? कुनै एउटा सिङ्गिङ सम्बन्धी नै कार्यक्रममा पनि भाग लिएको थियो पहिला सुरुवाती चरणमा कि फर्स्ट टाइम यही हो?
फर्स्ट टाइमै।
फर्स्ट टाइम यही हो है। टोटल 56 जनाबाट सेलेक्सन हुँदै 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 तपाईँ आज नम्बर 1मा पुग्नु भएको छ, टप 1मा। यतिखेर तपाईँको मनमा के चलिरहेछ? अघि मैले देखिरहेको थिएँ तपाईँहरूको परिवार होइन आँखाभरि आँसु लिएर, त्यो अवस्था खुसीको आँसु भनौँ न एक प्रकारले होइन, अहिले पनि रुन मन लागिरह्यो हो? रोइदिनुहोस् आज त्यसो भए। किन तपाईँ पनि रुन थाल्नुभयो त? हुँदैछ भन्दै गइसकेपछि त्यो अवस्थामा तपाईँलाई विश्वास लागेको थियो त्यतिखेर?
थिएन।
थिएन है।
मलाई आज पनि डर लागिरहेको थियो, बाबुले बिगार्ने हो कि के हो, गाउन त खोजेको छ, त्यस्तो ऊ चाहिँ थिएन कि उसले गाउन सक्छ भन्ने चाहिँ थिएन।
सर म्यामहरूले के भन्नुभएको थियो यसमा पहिला चाहिँ?
बाबुले राम्रो गाउँछ, उसलाई अगाडि बढ्न दिनुपर्छ, पढाइ मात्र हेर्नु हुँदैन भन्नुहुन्थ्यो कि।
बाबु जतिखेर त्यहाँनिर छ नि 3 नम्बरको काउन्टडाउन चालु भएको थियो, त्यो अवस्थामा मनमा के ढुकढुक चलिरहेको थियो?
ढुकढुक भइरहेछ भने
हो। अनि जब तपाईँ विनर भएको जुन खबर आयो त्यसपछि तपाईँ र मम्मी भावुक हुँदै एकले अर्का होइन समाउँदै रोएको अवस्था, त्यो भावुक दृश्य पनि हामीले खिचेका छौँ। के थियो खास त्यतिखेर? धेरै नै रुनै मन लागेको थियो, दिमागमा के आएको थियो त्यतिखेर?
दिमागमा के पनि हाल्दै रुने मात्रै आइरहेको।
अब जस्तो तपाईँले आज यो 5000 पनि पाउनु भएको रहेछ होइन, 5000 है, अब यसले के गर्नुहुन्छ?
पहिला त साथीहरूलाई पार्टी दिन्छु।
हो र? साथीहरूको नाम लिनु पर्दा
साथीहरू त्यही छन्, त्यो सुमित, अभिषेक, निशान्त, करण, युकेश, सुजल।
उसको साथ सपोर्ट पनि त साथीको थियो नि त, त्यही भएर नि होला धेरै उसलाई साथीको नि हौसला भयो नि त, त्यही भएर नि होला उसलाई साथीको।
छोराको आज यो उपलब्धि देख्दाखेरि आँखाभरि आँसु छ तपाईँको आँखामा, हामी देख्न सक्छौँ। यो भावुक दृश्य पनि हो। कतिपय हामीले सुन्छौँ क्या, छोराले भनेको नमान्दा, आमा बुवाले भनेको मान्दैन नि कतिपयको त्यो अवस्थामा छ। तर तपाईँको छोरा यति राम्रो होइन, गीतमा आज यति नम्बर 1 अब्बल हुनुभएको छ, छरछिमेकीहरूले पनि यति साथ र सपोर्ट दिनुभयो होला तपाईँलाई। यहाँ तपाईँको नाम पनि लिनुभएको थियो यहाँ धेरैजनाले उहाँको नाम होइन। त्यतिखेर हुटिङ भइरहँदाखेरि तपाईँले जसरी सपोर्ट आइरहेको थियो उहाँको नाम, के भन्नु छ उहाँलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, भाइ बहिनी, आमा बुवा, दाजुबहिनीहरूलाई। अब यस्तै अझ पनि साथ सपोर्टको खाँचो छ उसलाई, अझै अगाडि बढ्नु छ नि त, हर सुरुवात जस्तै त हो नि अहिले त, अरू त खै के भन्नु।
अब पढेर चाहिँ के बन्ने विचार छ बाबुको खास पछि गएर?
पछि गएर के सोचेकै छैन।
सोचेको छैन। अनि गीतहरू जस्तो छ नि, तपाईँले जसरी यहाँ आज गाउनु भएको छ, अब एल्बम पनि निकाल्ने सोचमा हुनुहुन्छ कि के छ?
अहिले त केही सोचेको छैन, पछि निकाल्ने भने।
गीत रेकर्डिङ गराउने? अनि सुन्नु न, छोराको लागि अब गीतसित पनि रेकर्डिङ गराउने सोच्नु भएको छ कि? नसोचेको कुरा आज भयो होइन, तपाईँले सोच्नु भएको थिएन भन्नु पनि भयो, के छ अब गीत पनि रेकर्डिङ गराउने सोचमा हुनुहुन्छ कि के छ?
होइन, उसले चाहना अब जगायो भने उसले भित्रबाट अब फर्स्ट त म भन्दैछु, म त फर्स्ट त म सरलाई भनेको थिएँ पढ्नै पर्छ है सर, मेरो बच्चाले चाहिँ पढ्नै पर्छ, नपढाइकन हुँदैन, किनकि मैले पनि राम्रोसँग पढेको छैन। अब हाम्रो एउटा गाउँ पनि 20-30 घर छ, त्यो मध्येमा पनि त मैले 2-3 जना मात्रै सर हुनुहुन्छ क्या अरू।
तपाईँ यही भकुन्डो बेसीकै यो वल्लो दुईको ए काम चाहिँ के गर्नुहुन्छ खास?
म यहाँ वडा नम्बर यहीँको 2 हो, म चाहिँ वडा सदस्य पनि पर्छु त्यसमा। ए म पुरा त ड्राइभिङ गर्थेँ, एसएलसी दिएँ, अनि 11मा ब्याक लाग्यो, फेरि 12मा पढेँ, अनि आर्थिक कारणले गर्दा पनि अनि मैले चाहिँ ड्राइभिङपट्टि लागेँ।
ए ल बाबु, एउटा छ नि दर्शकलाई फेरि एउटा गीत तपाईँको जाओस् न त एउटा। हाम्रो अब तपाईँले गाउनुभएको त्यहाँ त हामीले सुन्यौँ, कतिपय ठाउँमा कपिराइटको क्लेमहरू पनि हुन्छ। एउटा दर्शकलाई तपाईँले मन परेको जुन गीत चाहिँ एकदमै मन परेको एउटा गीत गाइदिनु ल, वान लाइन, एक लाइन अथवा दुई लाइन
मलाई मनपर्ने
कुनै एउटा।
माछी मार्नु जाउँ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
तपाईँले अस्ति हामीले अन्तर्वार्ता लिएको दिदी त्यो आमाको पो गीत गाउनुभयो त, यो गीत गाउने आमाको अस्ति भर्खर मैले अन्तर्वार्ता लिएको थिएँ कि एक हप्ता पनि भएको थिएन उहाँको गीत उहाँले गाउनुभएको थियो। मैले लिएको अन्तर्वार्ताको दाइले पनि हेर्नुभयो, भाइरल पनि भएको थियो त्यो गीत। अरू कुनै गीत जस्तो अलिकति हुन्छ नि तपाईँलाई मनपर्ने डान्स प्याटर्नको भनौँ अथवा आधुनिक टाइपको अरू चाहिँ
त्यस्तो गीत त छैन होला।
सोच्नु भएको छैन? ल ठिक छ। अब पढाइलाई जसरी अगाडि बढाउनुहुन्छ त्यसरी नै बढाउनु होइन, हाम्रो शुभकामना छ। यतिखेर तपाईँलाई देश तथा विदेशबाट पनि हेरिराख्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ
अब अन्तिममा
सरहरूलाई, के भन्नुहुन्छ जसरी उहाँहरूको होइन मेहनत यतिखेर?
खास गरी त अब ग्रामीण पाठशालालाई जान्छ यो त। धेरै धेरै धन्यवाद सर, मिस, सबै साथीहरूलाई भन्न चाहन्छु। अब के भन्नु।
ल तपाईँ
सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुरको के छ अन्तिममा?
मेरो इच्छा त अब सर्वप्रथम त विद्युत सरलाई नै धन्यवाद दिन चाहन्छु। अब उहाँलाई मैले त सुरुवातदेखि नै सायद 14 दिन मान्छे मै होला उहाँलाई अभिभावक मध्येमा, किनकि मै होला उहाँलाई अलिक गाली गर्ने कराउने जस्तो अलिकति साथी साथी नै भयो, ए बच्चाहरू बिग्रेला बच्चाहरू बिग्रेला भनेर।
यसको श्रेय चाहिँ म सरलाई दिन चाहन्छु।
सरलाई दिनुहुन्छ। हुन्छ, बाबुको भविष्य राम्रो होस्, उज्जवल होस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ होइन। अझै राम्रो अगाडि बढ्नुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद। हस्।